यो चाहिँ हामी पुरा लेकमा यसरी यात्रा लागिरहेको छौँ।
ल अगाडि बढेँ ल।
हाम्रो यता धन सर हुनुहुन्छ हो। हामी चाहिँ के पोखरी अरे सर साँच्चै? जलजले पोखरी, जलजले पोखरी।
उहाँ पुगेछौँ जलजले पोखरी। तपाईँलाई कतिचोटि
मेमोरी लस भइसक्यो मेरो।
हो
जलजले पोखरीको यात्रा छ, म हजुरहरूलाई फेरि देखाउनेवाला छु। यात्रा ऐसे चल रखा है हमारा। हेलो गाइस, इधर है हम लोग।
तर त्यो बाटो चाहिँ हेर्नु
दामी है आम्मा यार।
उभिनु त्यहाँ बिचरा यार, सिन बिचरा।
यो चाहिँ हामी जलजले पोखरी पुग्न लाग्यो।
ओइ ओइ
ऊ त डाँडा पल्लोपट्टि
डाँडा हान्नु न यता,
यहाँ बस्नु न।
ठ्याक्राकै छ जलजले।
डाँडा हान्नु।
ऊ खाने झ्याउ, यो हो खाने झ्याउ। वाह वाह,
ए हो हो यो
यो चाहिँ शिव पार्वती रुख रे। ऊ त्यहाँनिर एम मिलाएर
अब म यहाँ पत्ता लगाइहाल्छु नि।
त्यसले गर्दा भयो कि भा,
ए ऊ एउटा मास्क जस्तो खिपेर बनाइदिएको छ नि त।
त्यही हो।
ए उहाँ माल त, ए माल भनेपछि के अरे, ऊ त त्यो होला नि त।
खै कसरी चिन्नु?
ऊ ऊ त्यो हातले देखाउनु हुँदैन यार फेरि।
खै
जेसुकै होस्, त्यो चाहिँ पार्वतीको, माथि शिवको।
त्यही हो। ए त्यो शिव र पार्वतीको
त्यो भगवान्ले सरदमहरू
त्यसो नभन्नु न यार। शिव पार्वती भएर रुख अरे यो चाहिँ है। यहाँ ढुङ्गा पनि रहेछ, चुच्चो ढुङ्गा खतराबाट
यस्तो यो एउटा गुराँसको फुल ल्याएर चढाउनु भएको छ नि कतिले, हामीले भेटेन।
यस्तो छ शिव पार्वती रुख।
यो एकदम पवित्र ठाउँ।
एकदम ब्युटिफुल प्लेस छ। त्यहाँ गुराँस फुलिरहेछ साथीहरू, देख्नु होला। आमामामा यार, wow wow.
खोइ फुलेको, ए आमा
हेलो गाइस, हम इधर है, अभी हम इधर है।
फुलेको छ नि त्यो एउटा
गुराँस फूल रखा है उधर पे, देखो देखो गाइस लोग यहाँ पे है। वाह वाह
घोडा यहाँ छ हौ।
वाह, यहाँ पे घोड़ा भी है। भनेर हम हिंदी बोलता है, लेकिन के बाद में भने जस्तै हो। अन्त घोडा सोल्टाहरू पनि यहाँ हुँदो रहेछ हो। अम्बो बैपाङ्की हो क्या यिनीहरू त। एहे घोडाहरू यहाँ हुनुहुँदो रहेछ, बिचरा घोडाहरू, गाईचहरू। आमामा यता पनि यस्तो दामी। कसम से यार, कसम से, लाइक हेभेन क्या, लाइक हेभेन, लाइक निर्वाणा टाइपको फिल भइरहेछ क्या मलाई चाहिँ। एकदम मौसम पनि शीतल चिसो, के भन्ने रे यार, बयान गर्नै नसक्ने ठाउँहरू रहेछ नेपालमा पनि। यो त एउटा नमुना मात्रै हो, अझै कति राम्रो राम्रो ठाउँ छ।
चिसो नै हो, कोका कोला भने जस्तै यो चिसो ठाउँ होइन, अर्ग्यानिक।
है टेरिका गुराँस अन्तिम अन्तिम रहेछ बिचरा हाम्रो गुराँस, राष्ट्रिय फुल गुराँस। हे गुराँस फुल्ने दिवा
पत्ता नदेख्ने खालको थियो यो, हेर न।
पत्ता नदेख्ने खालको रहेछ हो त। ल गाइस, पछि फेरि त्यहाँ पनि भेट्ने ल। झ्याउ हेर्नु, आमामा गाइस, खाने झ्याउ,
भेटेछ
झ्याउ
नटिप्नु नटिप्नु, यसको स्टोरी बनाऊँ।
भान्जाले झ्याउ टिप्दै हुनुहुन्छ। भान्जा पहिले क्यामेरा ल्याउनु त।
यहाँ पनि सिन त
हेलो गाइस टाइपको क्या
हेलो हाई हाई, म एकदम छु कि
सेम। अब चौरी सोल्टी आउँदै हुनुहुन्छ अरे हो।
कता हो?
अब चौरी सोल्टीलाई हल्का हेरिदिउँ न कस्तो हुँदो रहेछ चौरी।
ए यस्तो पो
ओहो चौरी बहिनी, तपाईँ नै चौरी बहिनी?
ए राजेश सरले यार लगाउनु भन्यो।
सर यार, मैले लखेटेको होइन यार, अरू पनि हुनुहुन्छ होला क्या। लेखो फुल, वाउ वाह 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 वाह, फुल अफ the nation टाइपको फुल क्या, of the nation, of the nation full, ढ्यान अफ the nation टाइपको
के फुल हौ यो चाहिँ? of the nation भन्ने सिकियो है।
हिँड्नु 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 हिँड्नु।
लाली गुराँस, अफ the nation pink कलरको लाली गुराँस, अन्त अफ the nation
यो चाहिँ पिङ्क कलरको छ।
Chauri
हो र। तर जति यो मोबाइलको क्यामेराले कैद गरेछ नि, त्योभन्दा रियल हेर्दामा ओभर दामी छ ठाउँ चाहिँ।
यो के सोधिरहेको छ कि पागल ए गरेको
त्यो गाई सोल्टा हो।
बरु भरे आउँदा हामी भइन्छ कि
ओके,
फ्री भएपछि
यस्तो छ गाइस, हामी चाहिँ टाइपको क्या।
फोटो चाहिँ दामी खिच्नु भिडियोहरू चाहिँ।
ओके,
यहाँ आइपुग्यो।
अब हामी चाहिँ फाइनली आइपुग्न लाग्यौँ।
फाइनल होइन, आइपुगेको नि।
सर्वधर्म फ्ल्याग पनि यहाँदेखि माग्निसा पनि रहेछ।
सर्वधर्म फ्ल्याग माङ्सा अनि आयो। मैले क्यामेरालाई घुमाएँ उतापट्टि।
ओहो,
यो हाम्रो
ए खिचमेरी पोखरी, ओहो,
खिचिमेरी होइन नि,
ए जलजले, सरी जलजले पोखरी हामी फाइनली आइपुग्यौँ।
जलजली। उहाँ चाहिँ खिचिमेरी भन्नु
ए खासै ठुलो त छैन रहेछ नि।
पहिले त पानी थियो होला त्यसो भने।
ए यहाँ सर्वधर्म फ्ल्याग छ।
भर्खरै
ए दियो कलेज पाएँ माग्निसा, हाम्रो सपना पुरा भयो।
ल हामी फाइनली यहाँ आइपुगेको छौँ।
सरले त हो त तेल बाल्यो एक्जाम नि।
सरप्राइज त हुन्छ।
गुरु हजुरले 2057 सालमा चाहिँ फर्स्टचोटि यहाँ माग्निसा लगाउनु भएको थियो अरे, रोप्नु भएको थियो अरे है। एकदमै दामी क्या। यहाँ केही न केही मागको चाहिँ एउटा केही न केही छ होला है। यसरी यहाँनिर त्यहाँनिर बिचमा त्यहाँ मन्दिर जस्तो छ, त्यो पनि मन्दिर बनाउनु भएको थियो अरे। फाइनली हामी चाहिँ जलजले पोखरी आइपुग्यौँ। गुरु हजुरको पहिलो एउटा माग्निसा होइन, भगवान्को एउटा सन्देश स्वरूप माग्निसा गाड्नु भएको थिएछ। हाम्रो ऐतिहासिक एउटा जलजले पोखरी। ल गाइस, यस्तो छ ठाउँ। अब फाइनल्ली हामी चाहिँ खिचेमेरी पोखरीबाट फर्क्यौँ। एकदमै चिसो चिसो हावा छ हो। आउँदा चाहिँ हामीलाई निकै साह्रो पऱ्यो। खास चाहिँ बाइकमा आउनु खोजेको थियौँ कि तल भैँसेदेखि फेरि अब यस्तो भयो कि होइन, हिँड्दै जाउँ न, रमाइलो ठाउँ मतलब हेर्दै घुम्दै भन्ने भएर हामी फेरि यसरी हिँड्दै आयौँ। तर एकदमै रमाइलो भयो। बाइकमा आएको भए सर आइन्थ्यो पोखरीमा मात्रै। ल जय प्रेम। फाइनली हामी चाहिँ अब फर्केको अवस्था। बुढो भएर अनुहार सोरिसकेको रहेछ अब, के गर्नु, जिन्दगी झन्डु भने जस्तै। तर पनि नो प्रब्लम्स, कुनै समस्या छैन। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। सम्झनाको छाया गुराँस हेर्नुहोस्, हाम्रो नेपालको राष्ट्रिय फुल गुराँस हुनुहुन्छ यहाँ चाहिँ, रातो गुराँस। गुराँस अन्तिम भइसकेछ। गुराँस वा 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 वा, दामी दामी दामी। यस यस,